यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
A true relationship is two unperfect people refusing to give up on each other. पक्कै पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका श्रोता, तपाईँलाई कस्तो लाग्छ? साँचो माया, साँचो बन्धन, एकदमै घनिष्ठपन त्यहाँ हुन्छ जहाँ चाहिँ दुईजना छुट्टा छुट्टै खालको मान्छे अथवा छुट्टा छुट्टै नेचर भएको व्यक्ति हुनुहुन्छ नि, छुटिन खोज्दा खोज्दै पनि छुटिन नसक्ने, एकअर्कालाई गिभअपै दिन नखोज्ने, त्यस्तो खालको सम्बन्धमा एउटा साँचो माया, साँचो सम्बन्ध लुकेको हुन्छ। स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा तपाईँको आफ्नै साथी प्रियङ्का म उपस्थित भइसकेकी छु र मलाई प्राविधिक रूपमा साथ दिइराख्नु भएको छ रविजीले। मिठा मिठा मायाका कुरा गर्न, तपाईँको मायाका भावनाहरू साट्न अनि मायासँग सम्बन्धित मिठा मिठा गीतहरू सुन्दै आजको कार्यक्रम हामी तपाईँ माझ राख्नेछौँ। 9 बजेसम्म साथै रहनुहोस्। एकदमै मिठा मिठा गीत सङ्गीत तपाईँको लागि लिएर आएकी छु। र आज विशेष के रहेको छ थाहा छ श्रोता? हामीले लाइफ अगाडि बढाउँदै जाँदा, हाम्रो सम्बन्ध अगाडि बढाउँदै जाँदाखेरि हामीले विभिन्न खालका कम्प्रोमाइजहरू पनि गर्दै जान्छौँ। आफ्नो जीवनमा चाहेको कुरा सबै पुग्छ भन्ने पनि हुँदैन। जब हामी रिलेसनमा हुन्छौँ, जब हामीले भनौँ न आफ्नो पार्टनरसँग लाइफ अगाडि बढाइरहेका हुन्छौँ, अथवा पार्टनर्स मात्र नभएर रिलेसन भनेको जोसँगको सम्बन्ध पनि हुनसक्छ है, आमा बुवासँगको, दाजुभाइ दिदीबहिनीसँगको, के कस्ता खालका कम्प्रोमाइजहरू गर्नुपर्छ त? लाइफ अहेड अथवा सम्बन्ध अगाडि कसरी बढाउन सकिन्छ त? कम्प्रोमाइज कम्प्रोमाइज भनेर धेरै कुराहरू सुनिरहेका हुन्छौँ, तर के कुरा चाहिँ हामीले कम्प्रोमाइज गर्ने हाम्रो सम्बन्धलाई अझ प्रगाढ, अझ राम्रो बनाउनको लागि, र के कुरा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन? किनभने you know what, after all तपाईँ पनि एउटा भनौँ न आत्मा हो, एउटा व्यक्ति हुनुहुन्छ, तपाईँको आफ्नो इच्छा पनि त छ हैन? सो के कस्ता खालका कुराहरूलाई चाहिँ हामीहरूले एकदमै मध्यनजर गरेर अगाडि बढ्यौँ भने चाहिँ हाम्रो सम्बन्ध राम्रो हुन्छ। यो विषयमा म तपाईँलाई केही जानकारीहरू त पक्कै पनि दिनेछु र साथमा रेडियो कान्तिपुरको फेसबुक पेजमा थुप्रैजना साथीले आफ्नो मायाको भावना, मायाको सन्देश लेखेर पठाइसक्नु भएको छ। मिठा मिठा सन्देश लेखेर पठाउनुहोस्। तपाईँले पनि पोस्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई। र यो माया भन्ने चिज यस्तै हो जुन पोस्ट हामीले अपडेट गरेका छौँ त्यो पोस्ट तलतिर चाहिँ तपाईँले आफ्नो मेसेजहरू हामीलाई पठाउन सक्नुहुन्छ। अफ एयर त म सबै मेसेजहरू पढ्छु नै, अन एयर कुनै कुनै मेसेज डेफिनेटली पढ्छु। त सुन्दै गर्नुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। हजुर, यो माया भन्ने चिज यस्तै हो, तर कस्तो कस्तो कसैले पनि भन्नै नसक्ने यस्तो गहिराईमा लुकेको चिज हो माया। तपाईँ हामी बिचको माया, आफ्नो पार्टनरसँगको माया, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड, आमा बुवा, दाजुभाइ दिदीबहिनी सबै बिचको माया। तर यो माया भन्ने चिज यस्तै हो, कस्तो हो थाहा छैन है त। सो श्रोता, अब कार्यक्रमलाई अगाडि बढाउँ। मैले सुरुमा भनेको थिएँ, आज म तपाईँहरूलाई यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने सम्बन्ध अगाडि बढाउने क्रममा चाहिँ we talk about, हामीले धेरै कुरा गरिरहेका हुन्छौँ, कम्प्रोमाइज गर्नु, अलिकति त रिलेसनमा कम्प्रोमाइज गर्नै पर्छ नि होइन? अब कुनै बेलामा त्यो कुरा लेडिजले सुनिराख्नु परेको हुन्छ भने कहिलेकाहीँ जेन्टलम्यानहरूले पनि सुन्नुपर्ने हुन्छ। तर how can we have a fair compromise, जसको कारणले गर्दाखेरि चाहिँ पार्टनर दुईजना जो सम्बन्धमा हुनुहुन्छ उहाँहरू बिच चाहिँ यस्तो खालको भावना नआओस् कि ऊभन्दा त मैले रिलेसनमा धेरै कम्प्रोमाइज गरिरहेको छु, अथवा होइन तिमीले होइन मैले गरेको छु भन्ने खालको कुरामा डिबेटै नआओस्। अलिअलि त सम्बन्धमा कम्प्रोमाइज हुन्छ नि, किनभने 100% पर्फेक्ट रिलेसन भयो भने पनि अलिकति मजा आउँदैन नि। कहिलेकाहीँ यसो खटपट, कहिलेकाहीँ यसो हँसी मजाक, कहिलेकाहीँ यसो फकाइ फुलाइ, त्यो पो रमाइलो हुन्छ त है। So what are the fair thing होइन, अथवा के कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ कम्प्रोमाइज गर्दाखेरि चाहिँ? जेन्टलम्यान एन्ड ब्युटिफुल लेडिज, यदि तपाईँ अहिले रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भने चाहिँ एकछिन कतै पनि नगइकन तपाईँले यो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँको लाइफमा तपाईँको पार्टनरसँगै हुनुहुन्छ भने त एकदमै राम्रो झन्। सो the first thing, तपाईँ यदि रिलेसनमा हुनुहुन्छ भने चाहिँ बोथ अफ you, तपाईँहरू दुवैजनाले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। दुईटा पार्टनरमा दुई बिचको जुन रिलेसन छ त्यसमा चाहिँ एकजना चाहिँ कम्प्रोमाइज मात्र गरिरहने, उसको इच्छा यो छ, उसको चाहना यो छ, उसले यस्तो भनेको छ, यो गर्नु हुन्छ, यो गर्नु हुँदैन, उसले गर्दाखेरि not always ऊ ऊ ऊ होइन, तपाईँको पनि कुरा आउनुपर्छ त्यहाँ र तपाईँको पार्टनरले पनि तपाईँलाई बुझ्नुपर्ने हुन्छ त्यो समयमा। सो मैले भन्न खोजेको, तपाईँहरू दुईजना रिलेसनमा हुनुहुन्छ भने चाहिँ दुवैजनाले चाहिँ मस्ट गिभ अप समथिङ, एकजनाले मात्र होइन। Must give up something both of you and must gain something both of you. So एकजनाले मात्र कम्प्रोमाइज गरिरहने भयो भने चाहिँ एक टाइममा पुगिसकेपछि के हुन्छ नि, उसको लागि मैले यो गरेँ, उसको लागि मैले यो गरेँ, उसको लागि मैले यो गरेँ, उसले चाहिँ मेरो लागि के गर्यो त, के कुरा छोड्यो भनेर भन्दाखेरि चाहिँ बिग क्वेसन मार्क आउन सक्छ। आफ्टर अल मैले सुरुमै भनिसकेँ श्रोता, relation is also about a compromise and moving on, होइन? कति कुरामा मिलाउनु हो नि त त्यो। सो एउटा पोइन्टमा गइसकेपछि तपाईँको पार्टनरले चाहिँ मैले यो गरेँ, उसको लागि यो मन पर्दैन थियो, यस्तो गरिदिएँ, यस्तो गरिदिएँ, यो भन्ने सिचुएसन अगाडि बढ्दै बढ्दै गएर पछि पाइलअप भएर लास्टमा चाहिँ तर उसले चाहिँ मेरो लागि के गर्यो त भन्दा के पनि गरेको छैन भन्ने खालको फिल आइसकेपछि चाहिँ you might have a problem in the relationship. यो कुरा ख्याल गर्नुहोस् र याद गर्नुहोस्, कम्प्रोमाइज दुवैजनाबाट हुनुपर्छ, न कि एकजनाबाट मात्रै। र यस्तो खालको कुरामा कम्प्रोमाइज गर्नुहोस्। सेकेन्ड कुरा म भन्दैछु है, the compromise always must be positive. यदि तपाईँ केही कुरामा कम्प्रोमाइज गर्दै हुनुहुन्छ भने त्यो अलिकति पोजिटिभ गुड खालको कम्प्रोमाइज हुनुपर्छ। अब there may be anything होइन, एड एन्ड सबट्र्याक्ट हुने के, म यस्तो गर्छु तिमी यस्तो गर, मैले यस्तो तिमीले यस्तो गर्यो भने मात्रै म यस्तो खालको गर्छु भनेर त्यो एउटा के भन्छ सम्झौता टाइपको कम्प्रोमाइज गर्ने होइन। भन्दैन भनिकन पनि you can just go on with his or her फ्लोमा होइन। So when doing a compromise तपाईँले एड सबट्र्याक्ट गर्ने अथवा नेगोसिएटेटिभ होइन, त्यो नेगोसिएसन क्या हुन्छ नि त, हो त्यस्तो खालको कम्प्रोमाइज गर्नु भनेको चाहिँ उसले मैले यस्तो गर्दै थिएँ त्यही भएर त उसले पनि त्यो गर्नलाई मान्यो, अथवा भनौँ न मैले उसको कुरा मानिदिएको थिएँ that's why उसले पनि मेरो कुरा मानेको त हो नि, के गरेर भन्ने खालको फिल हुने तरिकाले चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। सो don't negotiate अथवा एड सबट्र्याक्ट डिभाइड मल्टिप्लाई गर्ने खालको कम्प्रोमाइज चाहिँ नगर्नुहोला। अर्को एउटा कुरा एकदमै ख्याल गर्नुहोस् है, रिसाएको बेलामा मान्छेले टेम्पर हाई हुन्छ, you don't think about anything, रिस आयो फट्ट लाएर भनिदिनुहुन्छ मनको कुरा, अनि पछि शान्त हुन्छ, then you'll cool down. तर रिसाएको बेलामा you should never compromise है। किन पनि कुरालाई डिस्कसनमा लिएर आएर चाहिँ टक अबाउट कम्प्रोमाइज अनि कम्प्रोमाइज गरेको कुराहरू त्यस्तो खालको कुराहरू चाहिँ गर्नु हुँदैन। एन्ड अर्को कुरा, मेक your priority list. तपाईँले कस्तो खालको कुरामा चाहिँ कम्प्रोमाइज गर्ने, कस्तो खालको कुरामा चाहिँ कम्प्रोमाइज नगर्ने, किनभने इच एन्ड एभ्री पर्सन, सबै व्यक्ति आफआफ्नो लेभलमा आफआफ्नो एउटा डिग्निटी हुन्छ, आफआफ्नो एउटा इमेजिनेसन हुन्छ, आफआफ्नो एउटा लाइफ हुन्छ, पर्सनल लाइफ पनि हुन्छ नि। So what are the thing that you are not going to compromise, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोस् र प्रायोरिटी बनाउनुहोस् है। एन्ड अल्सो तपाईँले भनौँ न इम्पोर्टेन्सको कुरा पनि हेर्नुपर्छ। जब तपाईँले आफ्नो प्रायोरिटी लिस्ट बनाउँदै हुनुहुन्छ, मेबी तपाईँको पार्टनरको जुन कुरा छ त्यो चाहिँ मोर इम्पोर्टेन्ट देन your, तपाईँले कम्प्रोमाइज अहिले न त्यो कुरालाई चाहिँ तपाईँको कुरालाई चाहिँ सेकेन्डरी राखेर तपाईँको पार्टनरको कुरालाई इन गर्दाखेरि चाहिँ अझ राम्रो पो हुन्छ कि, अनि तपाईँको जुन जुन कुरा तपाईँले राख्नुभएको छ त्यो कुरालाई चाहिँ सेकेन्डरी तरिकाले अथवा सेकेन्ड स्टेपमा लिन सकिन्छ कि, त्यो कुरामा पनि ख्याल गर्नुहोस्। सो यो पनि याद गर्नुपर्ने कुरा हो। र अर्को एउटा कुरा भन्छु श्रोता, एक्सेप्ट हेल्प। जब तपाईँले कम्प्रोमाइज गर्ने केस हुन्छ त्यो बेलामा चाहिँ मैले यो कम्प्रोमाइज गरेर उसले यो गरोस् न त भन्ने तरिकाले होइन, उसलाई पनि हेल्प गर्नलाई रेडी हुनु र त्यस्तो सिचुएसनमा तपाईँ पनि हेल्प लिनको लागि रेडी हुनुपर्छ। टु एन्ड फर भइराख्नुपर्छ, so that you will not feel that उसले उसको लागि गरिदिएको अथवा मेरो लागि गरिदिएको भन्ने होइन। हामीले दुईजनाको लागि हामी दुईजना सँगसँगै अगाडि बढेर यो गरिरहेको हो काम अथवा कुनै पनि वर्क अथवा maybe household work, shopping हुनसक्छ, करियर कुरा हुनसक्छ, anything. So it will create a very very good environment and good relationship between you. यो कुरा तपाईँले एकदमै ख्याल गर्नुहोस्। अहिलेलाई मैले पनि 5वटा फेयर कम्प्रोमाइज कसरी गर्न सकिन्छ 5वटा टिप्स दिएको छु। पालो भएको छ कार्यक्रममा अर्को एउटा मिठो मिठो गीतको। हजुर, सुन्दै हुनुहुन्छ कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु भने मेरो साथमा हुनुहुन्छ रविजी, मलाई प्राविधिक रूपमा साथ दिइराख्नु भएको छ। श्रोता, अब एकैछिन लागौँ। अघि हामीले कसरी हामीले आफ्नो पार्टनरसँग आफ्नो रिलेसनसिपमा चाहिँ फेयर कम्प्रोमाइज गर्न सक्छौँ भनेर केही कुरा सुन्यौँ, केही कुरा बुझ्यौँ पनि होला। अब इम्प्लिमेन्ट गर्न बाँकी छ। तर तपाईँले कहिले पनि कम्प्रोमाइजै गर्न नहुने चिज चाहिँ के हो त? आफ्नो रिलेसनमा हुनुहुन्छ भने तपाईँको पार्टनरसँग एनिवान है हुनुहुन्छ भने चाहिँ तपाईँले कम्प्रोमाइज गर्न नहुने चिज चाहिँ, okay, if you are in a relation you should never compromise your friendship. हुन्छ नि, एउटा श्रीमान श्रीमती होस् अथवा तपाईँको पार्टनर, तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ या बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ टाइम बित्दै जाँदाखेरि जति जति तपाईँहरूको सम्बन्ध पुरानो हुँदै जान्छ, जति जति तपाईँको माया अझ प्रगाढ हुँदै जान्छ, त्यो समयमा चाहिँ तपाईँले आफ्नो त्यो फ्रेन्डसिप हुन्छ नि, साथीकोपना, साथीको भावना, त्यसलाई चाहिँ मेटाउनु हुँदैन। जस्तै तपाईँ रिलेसनमै हुनुहुन्छ अथवा तपाईँको रिलेसन सक्सेसफुल भइसकेको छ, successful in sense if you already married, त्यो समयमा ल मेरो श्रीमान हो, ल मेरो श्रीमती हो, अब त के र होइन, it's life goes on, अब भइहाल्यो, बिहे भइहाल्यो भनेर जुन तपाईँको अगाडिको फ्रेन्डसिप थियो त्यसलाई चाहिँ नटुटाउनुहोस्। त्यसलाई चाहिँ तपाईँ कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। Always remain a very good friend of your partner. अर्को कुरा श्रोता, तपाईँले कम्प्रोमाइज गर्न नहुने चिज के हो भन्दाखेरि your dream. सबैजनाको आफ्नो सपना हुन्छ। तपाईँको पार्टनरको सपना maybe to be a very good businessman हुनसक्छ। तपाईँको सपना to be a very very good service worker हुनसक्छ अथवा एनिथिङ होइन। यदि तपाईँको ड्रिम केही छ भने, तपाईँको इन्टरनल हबिज केही छ भने चाहिँ don't compromise on that. किन भन्दाखेरि तपाईँले जुन सपना बोक्नु भएको छ, तपाईँको जुन हबिज छ, तपाईँको जुन इच्छाहरू छ, त्यो इच्छाको कारणले गर्दाखेरि नै, त्यो हबिज, त्यो ड्रिम्सको कारणले गर्दाखेरि नै you are there भने त्यो कुरा तपाईँको पार्टनरले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यस अफकोर्स, यदि कुनै चाहिँ एकदम एम्बिगियस छ, हुँदै नसक्ने खालको त्यस्तो पनि हुन्छ नि, it's beyond भनेर भन्ने खालको छ भने चाहिँ मेबी थिङ्क अबाउट that. तर हुने खालको ड्रिमहरू छ भने चाहिँ it's you because of that dreams, that hobbies, that interest, तपाईँ त्यसले त्यो तपाईँको क्यारेक्टर्स, तपाईँको भनौँ भने चिनारीमा पर्ने कुराहरू हो। त्यो कुरालाई, त्यही कुरा देखेर तपाईँको पार्टनर मेबी तपाईँसँग इन्टिमेट हुनुभएको हो भने पछि आएर त्यसलाई कम्प्रोमाइज गर्ने कुरा पनि त आउँदैन नि है। So always best stick to your dreams, if not यो बियोन्ड the केसको छैन भने चाहिँ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा भन्दाखेरि तपाईँले आफ्नो सम्बन्ध अगाडि बढाउँदै बढाउँदै जाँदाखेरि चाहिँ आफ्नो रिलेसन त छँदैछ, साथसाथमा आफ्नो फ्यामिलीलाई पनि each and every time compromise चाहिँ गर्नु हुँदैन। जस्तै अल टाइम तपाईँ तपाईँको पार्टनरसँगै जहाँ जाँदाखेरि पनि पार्टनरसँगै गएर तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ टाइम दिनुभएको छैन भने मेबी तपाईँको फ्यामिलीसँगको रिलेसन चाहिँ अलिकति टाढा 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 हुन थाल्छ कि। सो it's not only To maintain a good relationship with your partner, it's also a big deal to maintain a very good relation with your family too. त्यसै कारणले गर्दाखेरि श्रोता, तपाईँले आफ्नो सम्बन्ध चाहिँ आफ्नो पार्टनरसँग मात्र लिमिट नगर्नुहोस्। It's all about family too. So यो कुरामा तपाईँले कम्प्रोमाइज कहिले पनि नगर्नुहोला है। So maintaining relation is very difficult task, but I know radio सुन्ने श्रोताले गर्न सक्नुहुन्छ होला। र अहिलेको लागि अर्को एउटा लास्ट टिप्स एउटा भन्छु है त, always be you during the compromise होइन। तपाईँ तपाईँकै स्ट्यान्डमा रहेर चाहिँ कम्प्रोमाइज गर्न सक्नुहुन्छ। It's not that all तपाईँले चाहिँ फुल्ली होइन होइन भनेर त्यो कम्प्रोमाइज गर्दाखेरि, अघि पनि मैले एकताले कुरा गरेको थिएँ, नेगोसिएटिभ कम्प्रोमाइजमा चाहिँ कहिले पनि नजानुहोस्। Keep this all thing in mind. यो कुरालाई तपाईँले ख्याल गर्दै गएर चाहिँ तपाईँको रिलेसनसिप अगाडि बढाउनु भयो भने definitely you might have a very very good relationship. यति भन्दै अर्को एउटा गीततर्फ लाग्छ हामी रविजी। सो गीत पछाडि हाम्रो प्यारा प्यारा श्रोताले मेसेज पठाइराख्नु भएको छ। मैले थुप्रै मेसेजहरू अफ एयरमा पनि पढेकी छु, अब त्यसलाई अन एयर गर्ने बेला भइसकेको छ। Do listen to music and I'll be right back. Well श्रोता, अब भने चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्न पुग्न आँटेका छौँ। बट बिफोर that मेरा प्यारा प्यारा श्रोताले पठाउनु भएको मेसेज म पढ्न चाहन्छु। आजको लागि फर्स्ट मेसेज विवेक चौहानजी लेख्नुहुन्छ, It's been almost 8 years since I am talking to her, and almost from 2 years back I am in love with her, but she is aged and more educated than me. She always told me we don't have a future. Seriously, did we didn't have any future, or she does not want to compromise with her family to leave them and stay with me? Is this love? Question mark. विवेकजीको question mark पनि मैले देखिरहेकी छु। So if she is listening Vivekji, सायद उहाँले आन्सर दिनुहुन्छ होला तपाईँलाई पक्कै पनि कुनै समयमा। अर्को एउटा मेसेज आजको लागि पढ्न चाहन्छु। अनायास सुरज भट्टराईजी लेख्नुहुन्छ, आस होइन प्रिय म तिम्रो खास हो, चाहिएको यो दिलमा तिम्रै बास हो, के लाग्छ तिमीलाई थाहा भएन काली, तिमी यो मुटुको धड्कन अनि सास हो। Very nice, thank you so much for this message Surajji. ल आजको लागि चाहिँ लास्ट मेसेज एक राजीको रहेको छ। कोख एउटै भए पनि तन फरक भयो हाम्रो, मिलिजुली कमाएको त्यो धन फरक भयो हाम्रो, सोचेको थिएँ दाजुभाइ हामी सुखद दुःखका साथी, विडम्बना आफ्नो आफ्नो मन फरक भयो हाम्रो। विथ this message आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै हो बाट म प्रियङ्काले पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you very much for listening all my dear listeners. अनि कार्यक्रमप्रति तपाईँको केही सल्लाह सुझाव रहेको छ भने feel free to write me. सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि thank you very much. रविजीलाई टेक्निकल सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। लास्टमा एउटा मेसेज भन्छु है, it's very nice message, ध्यान दिएर सुन्नुहोस् है। A morning text does not only mean good morning. A morning text doesn't mean only good morning. It also means I think about you when I wake up. बिहानको गुड मर्निङ मेसेज भनेको चाहिँ जस्ट गुड मर्निङ भन्नलाई मात्र पठाएको होइन, जब म उठ्छु तब पनि म तिम्रो बारेमा सोचिरहेको हुन्छु भन्ने टेक्स्ट मेसेज पनि हो। सो रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण श्रोता, रिक्वेस्ट टु you, भोलि तपाईँको आफ्नो पार्टनर यदि तपाईँसँगै हुनुहुन्छ भने पनि अथवा भनौँ टाढा हुनुहुन्छ भने पनि just try to text a message that will bring a smile in your partner's face. With this, I got to go. Good night. Have a sweet dream tightly. And love you all, my dear listeners.